भने यहाँ 34 वर्षसम्म रजगज गरेर भ्रष्टाचार गरेर थुपारेर राखेको छ नि त। यहाँ बाहिर नयाँ मान्छे आयो भने यहाँ कहाँ के छ, यहाँ कहाँ के छ, हामीले भ्रष्टाचार गरेको चिजहरू कहाँ छ, यसले थाहा पाउनु लाग्यो भने त यिनीहरूले सिद्ध्याइदिन्छ।
हो।
त्यसले गर्दा यसलाई सिद्ध्याइदिनु पऱ्यो भन्ने हुँदैन। कहिलेकाहीँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले कति घटनाहरू देख्नु भएको छ नि, एउटा तपाईँको चाहिँ अपराध लुकाउनलाई त्यहाँ दसौँ मान्छेको बलि चढाइदिया हुन्छ क्या त्यसले।
हो हो हो। हिजो अब मनोनयन दर्ताको गर्ने दिन पनि हो। हुम्लामा एकजना अब राष्ट्रबाट उम्मेदवार हुने मान्छे नै अब अपहरण गर्यो काङ्ग्रेस निकटको मान्छेहरू भन्ने कुरा आयो।
हो
ल हेर्नुहोस् त, अब राष्ट्रपा देखेर पुरै पुराना शक्तिहरू डराएको जस्तो पनि देखियो नि, के हो यो?
होइन, यो नडराएको भए त अहिले रवि लामिछाने भन्ने जेलै जाँदैन थियो नि।
ए
तर रवि लामिछाने जेल जानुको अर्थ भनेको त पहिला चाहिँ तपाईँको गिरिबन्धु जानुपर्छ कि पर्दैन?
अत्तालिएको मानसिकता हो।
तपाईँको चाहिँ त्यत्रो त्यो भुटानी शरणार्थी जानुपर्छ कि पर्दैन?
हो।
तपाईँको त्यत्रो त्यत्रो चाहिँ लाउडा तपाईँको के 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 छ नि, त्यो मान्छेहरू जानु पर्दैन?
ए मान्छे भर्खर भर्खर अब उठेको शक्ति, उदाउँदो शक्तिलाई चाहिँ घाँटी निमोड्ने काम गरिरह हो, तर झन् बलियो भएर आउला जस्तो देखियो नि त हेर्दाखेरि त।
घाँटी निमोटेर भित्र हालिदिने यिनीहरू हो यही हो। यसको छ भ्रष्टाचारी गिरिबन्धु सबै ल्याएर कारबाही गर्नै पर्छ, यिनीहरूले सजाय पाउनै पर्छ।
हो
साँच्चीकै यो हदम्याद 5 वर्ष यो पहिला पनि कुरा चलेको थियो, यो पनि अब सकिया जस्तो लाग्छ। 22 अरब कुलमानको हिँड्दाखेरि हामी नाङ्गै नाङ्गै रोडमा थियौँ नि। यस्ता दर्जनौँ दर्जनौँ मुद्दा चाहिँ ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी आउनु भएको छ। अब उहाँहरू के कारणले गर्दा एजुकेटेड पार्टी भएर चाहिँ उहाँलाई त्यो खालको ट्याग पाउनु भएको छ नि। अब उहाँहरूले गएर राज्यको सम्पत्ति भ्ल्याङ भ्लुङ गर्नु पनि मिलेन होइन, तपाईँको डाङडाङ डुङडुङ गर्नु पनि मिलेन होइन, निलो क्रान्ति भन्यो।
हो हो
फेरि यो सरकार के छ भने उहाँहरू एजुकेटेड विपक्षमा हुँदै गर्दाखेरि अनएजुकेटेड सरकार चाहिँ फेरि त्यहाँ पक्षमा छ फेरि। अब उहाँहरूले के बुझ्ने, लामिछानेले 77 जिल्ला घुमाएर 77 जिल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ छवि देखाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको उहाँलाई साँच्चीकै यो चाहिँ पीडा होइन र राज्यमाथिको दमन हो कि के हो भन्ने कुरा त उहाँहरूले बुझ्नुपर्छ नि त।
हो हो
भने देशलाई लुट्ने आज 34-35 वर्षदेखि त्यो लुटेराहरू साँच्चीकै पार्टीको झन्डामुनि नै छन् नि त।
हो
अनि उहाँहरूको चाहिँ केही पनि हिसाब किताबै नहुने, उहाँहरू चाहिँ कहिल्यै त्यो कठाघरमा आउनै नहुने, ल्याउनै नहुने भनेपछि यो त खास एकदमै प्रतिशोध देखियो नि त।
हो हो राजनीति
चाहिँ स्वतन्त्र पार्टी सबै शक्तिहरूसँग लडेर बसिराखेको छ होइन, र उहाँहरू एक किसिमले एक्लो नै हुनुभएको छ उहाँहरूको पार्टीका मान्छे बाहेक।
हो हो। यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घर अगाडि छौँ र तपाईँले देखिसक्नु भएको छ हामीसँग अजय श्रेष्ठ हुनुहुन्छ। उहाँको नाम थप भनिरहन आवश्यक छैन, उहाँ असाध्यै लोकप्रिय व्यक्तित्व हुनुहुन्छ, सामाजिक सञ्जालमा धेरैले रुचाएको व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा थप वर्णन म गर्दिनँ, तर आज उहाँ एकाएक राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा एउटा गोप्य बैठक सकाएर चाहिँ बाहिरिनु भएको छ। लाग्न सक्छ कतिपयलाई राष्ट्रपाकै पार्टीमा अब अजय श्रेष्ठ प्रवेश गर्दैछन् भन्ने हल्ला पनि बाहिर चलेको हुनसक्छ। यही विषयलाई क्लियर गर्दै म उहाँसँग जोडिएको छु। अजयजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
भर्खरै तपाईँ पार्टीको केन्द्रीय कार्यालय, राष्ट्रपाको पार्टीको केन्द्रीय कार्यालयमा भित्र केन्द्रीय नेताहरूसँग गोप्य बैठक सकाएर आउनुभयो बाहिर, होइन? तपाईँ एउटा स्वतन्त्र व्यक्ति भनेर परिचित भएको मान्छे एकाएक पार्टीमा प्रवेश गर्न थाल्नुभयो, तपाईँले पनि बाटो बिराउनु भयो, यो के हो यो?
अब हट त्यस्तो आरोप नलगाउनुहोस्, यो बिहान बिहानै भर्खर कति 12-1 बजेको छ है। अब साँच्चीकै छिर्न त म 8:30 बजीतिर पार्टी कार्यालयमा छिरिसकेको थिएँ होइन, तर म मात्रै भनेर नभन्नुहोस्, म लगायत हाम्रा 7 जना 8 जना टिमहरू थिए जो चाहिँ नेपाल बोल्छ अब भन्ने टिमहरू हुनुहुन्छ होइन।
ओहो हजुर हो हजुर
र त्यो विषयमा हामीले धेरै कुराहरू अस्तिदेखि पनि गरिरहेको थियौँ, हामी गरिरहेको थिएनौँ। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत देशमा युवाहरू चाहने त्यो जमातले चाहिँ त्यो टिम चाहिँ किन आएन होइन, किन चाहिँ आज राज्यको मुद्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सडकमा एकतर्फी ल्याउँदाखेरि पनि त्यो टिमहरू कोही पनि देखिँदैन होइन।
हो
भनेको अर्थ कस्तो भने तरकारीमा नुन भएन भने त्यो तरकारीको खासै अर्थ हुँदैन क्या।
हो
त्यसले गर्दाखेरि नुनको कमी चाहिँ स्वतन्त्र पार्टीलाई पनि भएको छ। आम नेपाली जुन स्वतन्त्र भएर बस्नु भएको छ यो राज्यको चाहिँ विकासको लागि, समृद्धको लागि, सबै चाहने, राम्रो चाहने मान्छेहरूको लागि यो नुन कमी भएको छ होइन।
हो भलो चाहने होइन? हो
त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ यो जुन खालको हामीलाई एउटा भेट गर्ने उहाँहरूले एउटा चाहिँ अस्तिदेखि कुरा पनि थियो होइन।
हो
अनि त्यसले गर्दाखेरि अब हामी व्यक्ति विशेष आएर हुने कुरा केही पनि होइन होइन। यो कुरा चाहिँ तपाईँलाई म क्लियर के गरिदिउँ भने
होइन, तपाईँ पार्टी प्रवेश गर्न लाग्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्दै हुनुहुन्छ तपाईँ?
100% होइन, नो नो नो, 100% होइन। यो एकदमै किनभने यो क्लिन हुनुहोस्, यसको लागि म तपाईँलाई भनिराखेको छु। किनभने 83सम्म मेरो कुनै पार्टीमा जाने के गर्ने भन्ने मेरो त्यो विचारै छैन
होइन, राम्रो पार्टी लागेकोमा त जान पाइयो नि त, कसैले विरोध गर्दैमा तपाईँलाई अनि त्यो ब्याग हटिहाल्नु पर्ने, फलानाले के भन्छ कि भनेर त्यसरी डराउने पर्ने, तर्सिनु पर्ने त कारण छैन नि, होइन र?
होइन। पार्टी खोज्दै हेर्नु
तपाईँलाई राम्रो लागेको पार्टीमा त प्रवेश गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ नि।
हो सही, तपाईँले पार्टी खोज्दै हिँड्नुभयो भने तपाईँलाई बोरामै भेटिन्छ, यहाँ पार्टी टन्नै छ नि त।
हो
तर अहिले चाहिँ अलिकति हाइलाइटमा आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जुन यो सरकारसँग डिबेट गरेर बसिराखेको छ होइन, र साँच्चीकै हाइलाइटमै हुनुहुन्छ उहाँहरू, फुल हलचल होइन।
हो हलचल पैदा गरेको छ यो सिङ्गो देशै हलचल पैदा गरेको छ अहिले।
सिङ्गो अहिले त्यो नभइकन सिङ्गो देशै उहाँहरूसँग अर्थ पार्टीहरू उहाँहरूसँग लाग्नुको अर्थ के त, उहाँसँग केही छ भनेर उहाँहरूसँग लाग्नु भयो नि त जुत्नलाई होइन, भनेको अर्थ उहाँसँग छ।
हो
तर हामी चाहिँ एउटा स्वच्छ न्युट्रल जनताहरू होइन, जस्तो अजय श्रेष्ठ जस्तो मान्छेहरूले चाहिँ वाच एन्ड सी भन्ने कुरा एउटा राखेर 83मा एउटा खाकासहितको आउनुहुन्छ उहाँ पनि होइन।
हो
अब उहाँहरूले पनि केही कुराहरूको फिल्टर गर्नुपर्ने होला होइन, र हाम्रो नारासँग केही नाराहरू मिल्दैन होला अझै पनि होइन, त्यो चिजहरूलाई उहाँहरूले फिल्टर गर्नुहुन्छ। हाम्रो फेरि माग पनि होइन, केही पनि होइन होइन। तर यहाँ चाहिँ साँच्चीकै आज म अजय श्रेष्ठ चाहिँ किन आएको भने आज 1-1.5 महिनादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी सबै शक्तिहरूसँग लडेर बसिराखेको छ होइन, र उहाँहरू एक किसिमले एक्लो नै हुनुभएको छ।
हो हो।
उहाँहरूको पार्टीका मान्छे बाहेक तपाईँको चाहिँ सहकारी पीडितका जति पनि आउनुहुन्छ तर हिरासतमै हुनुहुन्छ उहाँ।
होइन, पार्टी सभापति त एक महिनादेखि हिरासतमा हुनुहुन्छ, हेर्नुहोस् त कहिले बुटोल लाने, अहिले त हिजो मात्रै काठमाडौँ जिल्ला अदालत पनि पक्राउ पुर्जी जारी गर्यो, अब कता कता घुमाउने हो, काठमाडौँ पनि ल्याउने तयारी भइसक्यो। ल हेर्नुहोस् त।
एकदमै विकराल अवस्था छ यो होइन। किनभने अब यसरी गर्दाखेरि कसरी यो मन थामेर बस्ने, कसरी आँखा चिम गरेर बस्ने होइन। साँच्चीकै एउटै भनाइ के छ भने रवि लामिछानेलाई हिरासतमा लिनु हुँदैन, रवि लामिछानेलाई कारवाही गर्नु हुँदैन भनेर हामीले बोलेकै होइन।
हो
हामी जस्तो स्वतन्त्र मान्छेले बोल्ने कुरा त्यो हुँदा पनि होइन, ताकि हामी रोना धोना गर्नु पनि आएको होइन, केही पनि होइन।
हो
तर कस्तो हो भने यो देशलाई लुट्ने आज 34-35 वर्षदेखि त्यो लुटेराहरू साँच्चीकै पार्टीको झन्डामुनि नै छन् नि त।
हो
अनि उहाँहरूको चाहिँ केही पनि हिसाब किताबै नहुने, उहाँहरू चाहिँ कहिल्यै त्यो कठाघरमा आउनै नहुने, ल्याउनै नहुने भनेपछि यो त खास एकदमै प्रतिशोध देखियो नि त होइन, यो एकदमै राजनीतिक प्रतिशोध देखियो हो।
हो हो। राजनीति प्रतिशोधै हो होइन, यस्तै देखियो घटनाक्रम हेर्दाखेरि।
त्यसले गर्दाखेरि अब हामी
हेर्नु न सेटिङमा जस्तो हो, अब पोखरामा 25-26 दिन राखियो, त्यसपछि बुटोलबाट पक्राउ पुर्जी जारी भयो, फेरि अहिले काठमाडौँ, अब त्यसपछि पर्सा वीरगञ्ज पनि होला, फेरि चितवन पनि होला, यो के कहाँ कहाँ घुमाउने एउटा टुरिस्ट जस्तो घुमाउन लागिरहेको देखियो क्या हेर्नुहोस् त हेर्दाखेरि रवि लामिछानेलाई।
होइन, तपाईँलाई त मैले अस्ति धेरै इन्टरभ्यूमा बोलिसकेको छु, रवि लामिछानेलाई 77 जिल्ला घुमाएर 77 जिल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ छवि देखाउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा भएको उहाँलाई साँच्चीकै यो चाहिँ पीडा होइन र राज्यमाथिको दमन हो कि के हो भन्ने कुरा त उहाँहरूले बुझ्नुपर्छ नि त।
हो
भनेको सामाजिक सञ्जाल जहाँसुकै नपुगेको हुनसक्छ होइन, त्यहाँनिर बिस्तारै बिस्तारै सबै पुगिसकेको छ होइन।
हो ए
हिजोको डेटमा चाहिँ तपाईँको चाहिँ 7 दिन चाहिँ चितवनमा चाहिँ रवि लामिछानेलाई हिरासतको रूपमा राख्दाखेरि चितवन घन्टीमय भयो होइन, र तपाईँको चाहिँ पोखरामा राख्दा पोखरा अब घन्टीमय होला जस्तो छ।
ए अँ हो
त्यसै गरी तपाईँको रूपन्देहीमा लग्यो, रूपन्देहीमा पनि हामीले नसोचेको जनसागर उहाँहरूको देखिया छ होइन। यो चाहिँ हामीले बाहिर बसेर अहिले हेरिराखेका छौँ, अनुभव गरिराखेका छौँ होइन।
ए अब रवि लामिछाने 77वटै जिल्ला घुमे 77 लाल किल्ला बन्नेवाला छ राजसभाको, त्यस्तै देखियो सिनारी हेर्दाखेरि।
त्यो जस्तो सबैभन्दा पहिला हाम्रो आशीर्वाद उहाँलाई के छ भने उहाँ निट एन्ड क्लिन, निष्पक्ष छानबिन होस्, साँच्चीकै
हिरासत बाहिरै पनि राखेर अनुसन्धान गर्न सकिन्छ नि उहाँलाई होइन, प्रमाण नष्ट गर्ने भाग्ने होइन।
सकिन्छ। यही त होइन, चौथो शक्तिको सभापति जस्तो अनि हो
अब चौथो शक्तिको सभापति नेता भनेपछि उहाँ भागेर जाने, नष्ट गर्ने, प्रमाण नष्ट गर्ने त कुरा आउँदैन होला नि त।
त यही हो, रासोपाले पनि त्यही माग गरिरहेछ, यहाँ जनताको माग पनि त्यही छ, स्वतन्त्र जनता माग पनि त्यही हो खासै होइन।
राजसभाले त्यही माग गरिरहेको छ त, सडकमा त्यही भएर छ ऊ।
किनभने उहाँलाई मात्रै कठाघरमा हालेर तपाईँहरूको चाहिँ शक्ति सबै कुरा छ भन्दैमा उहाँलाई यसरी चाहिँ च्यापेको च्यापेकै थुनेको थुनेकै गरेर राख्नु मिल्छ कि मिल्दैन, यो जनतालाई यो कुरा चित्त बुझेको छैन।
हो
त्यसैको सन्दर्भमा आज हामी नेपाल बोल्छ अब भन्ने टिम छ जो हामीहरू चाहिँ धेरै यो चाहिँ भ्रष्टाचार विरुद्धमा देश चाहिँ विसङ्गति, जब भ्रष्टाचारले थलिएको देशलाई चाहिँ एकदमै हरेक कुराहरूबाट बोल्ने के अरे चाहिँ हामी चुप बस्नै नसक्ने गरी हामीले चाहिँ हरेक दिनमा चाहिँ तपाईँको अर्धनग्न रूपमा यो सरकार चाहिँ उल्टो बाटो हिँडिराखेको छ भनेर उल्टो हिँड्ने, त्यसपछि आधी नाङ्गो छ भनेर हामी चाहिँ टी सर्ट फुकालेर हिँड्ने, यस्ता आन्दोलनहरू चरणबद्धमा हामीले गइसकेका थियौँ होइन।
हो हो
तर साँच्चीकै आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिलाई पनि थुनिएको छ होइन, केस चाहिँ भ्रष्टाचारको लगाइएको छ होइन।
हो हो
तर यो सबै यसो हेर्दाखेरि पार्टी मात्रै भयो होइन, तर पार्टीमा भएको जुन खालको बुँदाहरू उहाँहरूले ल्याउनु भएको छ नि, त्यो बुँदाहरूले चाहिँ के भने दर्जनौँ दर्जन मुद्दाहरू आज सडकमा ल्याइदिएको छ क्या। तर त्यो मुद्दाहरूको बोल्ने चाहिँ उहाँ अभियन्ता साथीहरू कोही पनि देखिएको छैन भनेर बारम्बार तपाईँहरूको मिडियामा कडा रूपमा मैले राखी पनि राखेको हो होइन, र भने पनि राखेको हो।
हो हो। होइन, तपाईँले त यो विषयमा कडा रूपमा राखिराख्नु भएको छ आफ्नो कुरामा, त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीको आँखामा पर्नुभयो तपाईँ होइन, तपाईँको त हो
हो, आँखामा परेँ म। भनेको अर्थ चाहिँ किनभने आफ्नो सामाजिक सञ्जालबाट आफ्नो प्लेटफर्मबाट त मैले गर्न पाइयो, मलाई मन चाहिँ लागेको कुरा भन्न पाइयो होइन।
हो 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 हो
तर टिमै आउनु, एउटा सङ्गठनै आउनु भनेको चाहिँ त्यहाँ धेरै सरसल्लाह भएर आउने कुराहरू हो नि त होइन। भोलि उहाँहरूले कस्तो किसिमको कस्तो प्रकारको आन्दोलन गर्नुभयो होइन, र उहाँहरूले साँच्चीकै निलो क्रान्ति भनेर भन्नुभएको छ नि होइन। अब निलो क्रान्तिको के त 10 वर्षसम्म निलो क्रान्ति गरिरहने कि रिजल्ट पनि निकाल्ने भन्ने कुरा हो नि त।
हो हो हो
तर रिजल्ट निकाल्नको लागि साँच्चीकै हामी पार्टी मुनिको झन्डामा गएर रिजल्ट निकाल्न सकिँदैन, किनभने तपाईँहरूले देख्नुभयो होला यहाँहरूको चाहिँ साथ हामी अहिले किर्तिपुरमा पनि छौँ होइन, त्यहाँ गर्दाखेरि पनि तपाईँ पार्टीको हो भाइ भनेर बाहरूले सोध्नुहुन्छ क्या, अनि होइन नि बा हामी त स्वतन्त्र भनेपछि हामीलाई यहाँ चाहिँ हात राखेर उहाँहरूले चाहिँ आशीर्वाद दिनुहुन्छ भनेपछि पार्टी भनेपछि मान्छेलाई अलिकति कागती निचोरे जस्तो भयो।
हो हो हो
त्यही पार्टीले गर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो चाहिँ उहाँहरूसँग न घुलमिल भएको हो कि बा भन्ने कुरा वटट चिन्ह लाग्छ नि त होइन। त्यस्तो नहोस् भन्नका निम्ति चाहिँ के हो भने अब हामी जस्तो स्वतन्त्र मान्छेले त स्वतन्त्र पक्षमा चाहिँ कुरा गर्ने हो नि त।
हो हो
अनि त्यसले गर्दाखेरि भोलि हामीले अहिले सडकमा साँच्चीकै हाम्रो जम्मू टोली छ होइन, जो यो राज्यलाई चाहिँ साँच्चीकै सत्ता नै कब्जा गरेर बङ्गलादेशको जस्तो बनाउनु पर्छ, तर यहाँ चाहिँ सिधा औँलाले घिउ आउँदैन, औँला अलिकति टेढो गर्नुपर्छ भन्ने कुरा जस्तो कुराहरू चाहिँ धेरै कुराहरू छ नि त होइन।
हो हो
तर यो कुरामा चाहिँ कस्तो लागु भएको छ भने अब उहाँहरू साँच्चीकै अहिले पार्टीहरूको बिचमा पनि एउटा एजुकेटेड पार्टी भएर चाहिँ उहाँलाई त्यो खालको ट्याग पाउनु भएको छ नि।
हो
अब उहाँहरूले गएर राज्यको सम्पत्ति भ्याङ भ्रुङ गर्नु पनि मिलेन होइन, तपाईँको डाङडाङ डुङडुङ गर्नु पनि मिलेन होइन, निलो क्रान्ति भन्यो।
हो
फेरि यो सरकार के छ भने उहाँहरू एजुकेटेड विपक्षमा हुँदै गर्दाखेरि अनएजुकेटेड सरकार चाहिँ फेरि त्यहाँ पक्षमा छ फेरि।
हो
अब उहाँहरूले के बुझ्ने हो भने यो एजुकेटेडको भाषा बुझ्दैन उहाँहरूले होइन, यो निलो क्रान्ति गरिरहन्छ, हामी सुनिरहन्छ, हेरिरहन्छ भन्ने होइन। तर उहाँहरूले पनि हिजो ठुलो 62 63को भयङ्कर क्रान्ति गरेर आज लोकतन्त्रमा छौँ नि त हामी, त्यो के गरेर निलो क्रान्ति गरेर ल्याएको लोकतन्त्र तन्त्र हो त त्यो होइन नि त। त्यो स्कुलिङ गरेर आएको नेताहरू चाहिँ अहिले त्यहाँ बसेर चलाउनु भएको छ। त्यसले गर्दाखेरि अब यो खास चाहिँ तथ्य के हो, सत्य के हो, के को लागि चाहिँ अब हामीले यो देशको चाहिँ यो विकृतिहरू, यो बाँकी भ्रष्टाचारीहरूलाई ल्याएर कारबाहीको दायरामा हाल्नु सक्छ भनेर चाहिँ यो खास मिटिङ बस्न आएको।
हो
तर मिटिङ बस्दै गर्दाखेरि उहाँहरूसँग हाम्रो एउटा चाहिँ विशेष किसिमको चाहिँ कुरा भयो होइन। कुरा गर्दाखेरि हामीलाई के भयो भने साँच्चीकै हामी यति जनता बाँकी छौँ स्वतन्त्रको लागि, यो जनता पनि कुनै पार्टीको छाता र छातामुनि गयो भने त हामी पनि सकिहाल्यौँ नि भन्ने कुरा छ, अर्थ लगाउँछ नि त मान्छेले।
हो
त्यसले गर्दाखेरि हामी आउँदाखेरि तपाईँहरूको चाहिँ झन्डामुनि बसेर हामी आउन सक्दैनौँ है। र त्यसले गर्दाखेरि यस
हाम्रालाई भन्दा पनि राम्रा मान्छे चाहन्छौँ हामी होइन, त्यसलाई साथ दिएर अगाडि बढ्छौँ।
राम्रालाई छान्छौँ, राम्रालाई छान्छौँ, फिल्टरेसन गर्नुपर्छ होइन। हाम्रो पनि केही कुरा चाहिँ
होइन, ठ्याक्कै कुरा चाहिँ के भयो, तपाईँ प्रश्न बोल्ने मान्छे हो, ठ्याक्कै त्यो गोप्य बैठक के भयो कि तपाईँलाई ठुलै पद दिने अफर आयो कि पार्टीबाट, त्यस्तो के भयो?
पद त मैले तपाईँहरूबाट
किनभने तपाईँले जसरी बोल्नु भएको छ, हामीले पनि भिडियोहरूमा प्रतिक्रियाहरूमा हेर्दाखेरि अजयजी राष्ट्रमा प्रवेश गर्नु पर्यो, तपाईँ राष्ट्रपाको शुभचिन्तक हुनुहुन्छ, असाध्यै राम्रो बोल्नुहुन्छ, तपाईँले जनतालाई प्रश्न पार्न सक्नुहुन्छ, तपाईँसँग त्यो क्षमता छ भनेर भन्नुहुन्छ के?
हो हामीले बाहिरैबाट हेर्दाखेरि पनि तपाईँले एकदमै त्यो कुरा भन्नुभएको छ। साँच्चीकै आज यो चाहिँ फेरि म यो अस्ति चाहिँ म खबरदारीको लागि सत्य तथ्यमा चाहिँ छानबिन होस् भनेर एउटा खबरदारीको लागि एउटा इन्टरभ्यू दिएको थिएँ यहाँबाट मैले।
हो हो
र आज सेकेन्ड टाइम चाहिँ उहाँहरूकै एक किसिमको अफरमा हामी यहाँ आएको हौँ। र यो अफर भनेको कसैलाई मन्त्री दिने, कसैलाई चाहिँ सदस्य बनाउने त्यस्तो खालको अफर केही होइन।
होइन, राष्ट्रसभाको केन्द्रीय सदस्य बनायो भने तपाईँ जाने हो, पार्टी प्रवेश गर्ने हो?
अनि नो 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 नो, म मन्त्री दियो भने मलाई के काम, म गर्नै सक्दिनँ त्यहाँ केही गरेर अहिले होइन। साँच्चीकै गृहमन्त्री हिजो रवि लामिछाने नभएको भए आज उहाँभित्र पनि त नहुन्थ्यो होला नि त। किनभने त्यो हिसाबले 21 सिट, 25 सिट, 30 सिट लगेर यहाँ हुनेवाला केही पनि छैन। यहाँ त 110 सिट बहुमतको आधारमा गइसकेपछि मात्रै त्यो मेकानिजम सट्टै सोरेर डम्पिङ साइडमा हाल्न सकिन्छ क्या।
138 चाहियो।
100 चाहियो यति होइन। त्यसका निम्ति चाहिँ अब हामी बोलिराखेका छौँ, गरिराखेका छौँ होइन। त्यसको निम्ति चाहिँ आज चाहिँ के भयो भने उहाँहरूसँग चाहिँ खास चाहिँ ठ्याक्कै हाम्रो डिसाइड पोइन्ट चाहिँ होइन, तपाईँहरूको चाहिँ के के हो त बुदाहरू होइन।
हो
अब भोलि रवि लामिछानेलाई चाहिँ छुट्याउनको लागि रोइ कराई गर्नु हामी थप त त्यहाँ जान सक्दैनौँ, किनभने हामीले त सानो सत्यको पक्षमा जानुपर्छ हामीले होइन।
हो
भोलि साँच्चीकै रवि लामिछानेले पनि तपाईँको यो केसमा उहाँलाई चाहिँ दोषी ठहर गरियो भने 2को साटो 5 हुनुपर्छ भन्ने मान्छे त हामी हौ नि त।
हो, त्यही त, त्यही त हो।
किनभने नयाँ पार्टीबाट त हामीले आश गरेका थियौँ नि।
होइन, अब गलत गरेको छैन, निर्दोष छन् भने फसाउन पाइँदैन भन्ने मात्रै खबरदारी हो, तर गलती गरेको रहेछ भने त छोप्ने कुरा हुँदैन नि।
अनि हो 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 खबरदारी यही हो हो तर पार्टीको मान्छेले भन्दाखेरि चाहिँ अलिकति सुनवाई कम भएको हो कि स्वतन्त्र मान्छे एउटा निट एन्ड क्लिन मान्छेहरू सडकमा पनि आउनु पऱ्यो नि त अब भन्ने कुरा उहाँहरूको पनि भनाइ होला नि त होइन।
हो हो
भनेपछि हामीलाई डर के छ भने कसैको झन्डामुनि त हामी जान सक्दैनौँ भन्ने पनि कुरा छ होइन।
हो
तर हाम्रो पनि केही बुदाहरू त उहाँहरूसँग होला नि त। हामीलाई त्यस्तो केही लोभ लालच त्यस्तो केही पनि होइन, तर हाम्रो पनि एउटा केही ऊ होला होइन। भोलि त्यहाँ जाँदै गर्दा संयुक्त आन्दोलन जस्तो बनाएर जाने कुराहरू होइन, र बुदाहरू यसो यसो हुनसक्छ होइन, यो हदमा चाहिँ हामी जान सक्छौँ भन्ने हिसाबको बुदाहरू हाम्रो साथीहरूले गरिसक्नु भएको छ। त्यसमा
होइन, उहाँहरूको कुरामा तपाईँ सहमत हुनुभयो? त्यसो भए अब रवि लामिछानेको पक्राउ विरुद्ध अब राष्ट्रसभाले यही मङ्सिर 8 गते सशक्त प्रदर्शन गर्ने भन्ने कुरा आएको छ, त्यसमा तपाईँको पनि साथ रहन्छ त्यसो भए होइन?
हजुर होइन, मैले यो अहिले ठ्याक्कै तपाईँलाई कन्फर्म डिसिजन नगरौँ, एउटा र मात्रै यहाँ आज मिटिङ भएको छ भनेको मतलब एउटा चाहिँ अनलाइन मात्रै भएको छ, सेटअप बेस चाहिँ बनाएको छौँ हामीले होइन। अब यसको पूर्ण निष्कर्ष नो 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 निष्कर्षमा छलफलकै क्रममा छ, किनभने अब मिटिङ धेरै बसेर काम चाहिँ हुँदैन हेर्नुहोस् होइन।
अहिले अझै निष्कर्षमा पुग्नु भएको छैन तपाईँ, छलफलकै क्रममा हुनुहुन्छ।
यो मिटिङ चाहिँ अलिक फास्ट फास्ट गरेर सघाउनु पर्ने छ होइन। त्यसले गर्दा हाम्रो टिमको साथीहरूसँग चाहिँ अब अनलाइन बनिसकेको छ, बेस बनिसकेको छ, अब बाँकी पूर्ण पाठ चाहिँ आउनु बाँकी छ होइन। अब त्यसलाई चाहिँ
होइन, तपाईँ त अहिले किर्तिपुर नगरपालिकाको मेयरमा कसलाई जिताउने भन्ने हिसाबले अलिक केन्द्रित हुनुहुन्छ।
हो हो
अब राष्ट्रसभाले तपाईँलाई थाहा छ त्यहाँ अब आफ्नो औपचारिक रूपमा त्यो घोषणा गरेको छैन, उम्मेदवार उठाएको छैन राष्ट्रसभाले, राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यो हिसाबले तपाईँ अहिले स्वतन्त्र उम्मेदवार जो कवि कुमार महर्जन हुनुहुन्छ, उहाँ कम बोल्ने, बोल्न चाहिँ त्यति नआउने तर काम चाहिँ गर्ने, एकदमै अब साइकल यात्री पनि हुनुहुन्छ, एकदमै त्यो छवि भएको भनेर बालेनकै सेकेन्ड बालेनको रूपमा पनि उहाँको चर्चा भइरहेको छ। त्यहाँ हिजो पनि अब जसरी हामी उम्मेदवारी दर्ता गर्न जाँदै गर्दाखेरि ठुलो भिड देखियो, त्यो हिसाबले होइन हाम्रो उम्मेदवारले सपोर्ट गर्नुहोस् अथवा हामी यसलाई सपोर्ट गर्छौँ भनेर उहाँहरूले अर्को फरक ढङ्गले लबिङ गर्नुभयो कि तपाईँले त्यो ढङ्गले प्रभाव अथवा भनौँ न त्यो कुराहरू राख्ने कुरा पनि भयो होला, तपाईँले के प्रतिक्रिया जनाउनु भयो भन्न खोजेँ क्या मैले?
अब यस्तो छ, कस्तो भने अब विचारलाई लिएर गरे हो। मैले अघि पनि उहाँ साथीहरूसँग पनि मैले कुरा गरिसकेको थिएँ, सर्वगुण सम्पन्न कोही पनि मान्छे हुँदैन। कुनै विषयमा मैले डिग्री गरेको होला, कुनै विषयमा मैले जानेको होला मैले होइन, तर कुनै विषयमा म माइनस होला नि त। तर त्यो विषयमा डिग्री गरेको मान्छेहरूलाई मैले ल्याउनुपर्छ भनेको मतलब चाहिँ के हो भने हामी जस्तो मान्छेहरूले साथ दिएर उहाँलाई बालेन बनाउने, बालेन एक्लै होइन नि त, बालेनसँग टिम छ नि त होइन।
हो
जुन जुन टिम चाहिँ विज्ञहरूको टिम छ, स्वास्थ्य सम्बन्धीको टिम छ, इन्जिनियरिङको टिम छ, यसरी त बालेन भने भएको हो है।
हो
त्यसले गर्दाखेरि विचार र लिडरसिपता चाहिँ क्लियर भएर आएको मान्छे चाहिँ हामीले रोज्नु पऱ्यो भन्दाखेरि आज किर्तिपुरमा चाहिँ साँच्चीकै तपाईँको कम बोल्ने तर धेरै काम गर्नु सक्ने, काम निकाल्नु सक्ने व्यक्ति चाहिँ हामीले देखेको भएर हामीले उहाँलाई रोजेको हो नि त होइन। र देश चाहिँ साँच्चीकै लिडरसिपको हातमा जानुपर्छ, तर युवाको हातमा जानुपर्छ। युवाले चाहिँ अब यो देशलाई स्वरूप चेन्ज गर्छ, युवामा चाहिँ एक किसिमको जोस, एक किसिमको जाँगर, एउटा दबदबा पनि हुन्छ नि। त्यो हिसाबले चाहिँ हामीले चाहिँ सिधै तपाईँको चाहिँ अहिले कवि कुमारको चाहिँ मैले पक्षमा चाहिँ अहिले बढी म आकर्षित भएको र बढी म उहाँलाई सघाइरहेको छु।
होइन, राजसभाले तर अरूलाई नै समर्थन गर्ने, राजमान मानवले समर्थन गर्ने कुराहरू आइरहेको छ, के हो यो? तपाईँहरू भिड्ने हो अब, दुई स्वतन्त्र भिड्ने, अब तीन स्वतन्त्र, आज यहाँ 9 जना स्वतन्त्र कुरा आयो, 11 जना दलका 9 जना स्वतन्त्र, 20 जना उम्मेदवार छन् त्यहाँ, 20 जनालाई मत बाँड्दा के होला?
यही कुरा अब यही विचार मेरो ठ्याक्कै यही नै हो, यही विचार यहीँनिर मिल्दैन क्या। अब 20 जना होइन 50 जना पनि उठ्न पाइयो, तर क्वालिफाइड मान्छे किर्तिपुरलाई कसले बनाउन सक्छ भन्ने मान्छे चाहिँ रोज्नु पऱ्यो। 20 जना मध्येमा त्यो एकजना चाहिँ त्यो रोज्नु पर्ने, विविध पुर्याएर मत हाल्नु पर्यो होइन।
छानेर विवेक पुर्याएर मत हाल्नु पर्यो।
र हिजो के गरेको थियो, कसो गरेको थियो होइन। र तपाईँको चाहिँ अहिले अब फेरि 20 वर्ष अगाडिको कुरा ल्याएर जोडेर पनि काम छैन।
हो
अब के गर्ने भन्ने कुरा चाहिँ प्लानमा जानु पर्यो होइन।
हो
प्लान ए प्लान बी त्यसरी जानु पर्यो होइन। र त्यो हिसाबको कुराहरू सबै मैले चाहिँ कवि कुमार महर्जनबाट देखेको भएर सम्पूर्ण टिमहरू अहिले त्यहाँ लागिरहनु भएको छ होइन।
तपाईँ तलमाथि हुनुहुन्न त्यसो भए कवि कुमार महर्जनलाई समर्थन गर्ने बारे तपाईँ तलमाथि हुनुहुन्न, अहिले पनि उहाँकै पक्षमा हुनुहुन्छ तपाईँ।
म चाहिँ एकदमै तलमाथि छैन, म नो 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 मलाई छैन छैन, मलाई लिन पनि म बाप्पै म त अवरातै जुन दिन रिजल्ट निस्किँदैन त्यो दिनसम्म है।
ए ए हो
र म अरू जस्तो पार्टीहरूले होइन 100% उहाँले जित्नुहुन्छ, उहाँले सबै आफ्नो पक्षमा पार्नुहुन्छ, यसो पनि म भन्दिनँ।
पहिले खोक्ने कुराहरू गर्नुहुन्न।
तर नो नो यो खोक्ने कुरा त एकदमै नराम्रो, मलाई मनै नपर्ने हो, खोक्ने कुरा एकदमै रिस उठ्ने कुरा हो होइन।
ओहो
त्यसले गर्दाखेरि अब म जस्तै एउटा बनाऊ भन्ने विचारको युवाहरूले बाआमाहरूले चाहिँ साँच्चीकै बुझ्नुभयो भने त उहाँलाई हाल्नुहुन्छ होइन। अब रासोपाले कसलाई सपोर्ट गर्ने कसलाई नसपोर्ट गर्ने भन्ने कुरा होला होइन। जस्तो रासोपाले नै भोलिको दिनमा चाहिँ आन्दोलनको लिड त गरिराखेको छ नि, तर संयुक्त रूपमा लिड हामी पनि आउँदाखेरि त हामी कहाँ आयौँ त फेरि रासोपालाई नै सघाउन आएको देखिन्छ नि त एक किसिममा होइन।
हो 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 हो
किनभने हामीलाई मन्त्री सन्त्री बन्नु होइन नि त। भोलि यो मेकानिजम त उहाँको हो नि त, राज्य पनि चलाइसकेको छ नि त, यहाँ त गृहमन्त्री पनि भइसकेको छ नि त।
हो हो
भनेपछि भोलि राज्य चलाउने जिम्मा उहाँहरूको हुँदाखेरि त फेरि यो अघि एकजनाले एकदमै राम्रो मलाई उदाहरण दिनुभएको छ क्या, चुरोट यसरी सल्काउँछ अरे होइन, अनि सलाई माग्छ अरे होइन, त्यसपछि त्यो सलाई तपाईँलाई फिर्ता, लाइटर पनि तपाईँ, चुरोट त उसले खायो नि त, लास्टमा खाइसकेपछि चुरोट पनि उहाँले फुत्त फालिदिनुहुन्छ।
हो
त्यस्तो चाहिँ कोही पनि नबनाउँ क्या। भनेको अर्थ के, कतिखेर मान्छेलाई को चाहिन्छ त्यो चिज चाहिँ हुनु पऱ्यो होइन।
होइन, युज एन्ड थ्रो चाहिँ नगरौँ होइन, मान्छेलाई उपयोग गर्ने काम नगरौँ।
युज एन्ड थ्रो चाहिँ उपयोग गर्ने काम चाहिँ होइन, हामी उपयोग हुने मान्छे पनि होइन हेर्नुहोस् है।
हो हो
किनभने उपयोग हुने मान्छे हो भने हिजो राज्यमा 12 वर्षको थिएँ म चाहिँ 2046 सालको आन्दोलनमा, बुद्धि विवेक त त्यतिखेर पनि आइसकेको थियो, 63 त प्रत्यक्ष भिड्या हो होइन।
हो अनि अनि
तर सबै भिड्दै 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 सबैको आउटपुट त आखिर जिरो नै देखियो नि त।
हो
भनेपछि पनि कोहीबाट पनि यो देश बन्ला जस्तै मलाई लागेन क्या।
हो
त्यसले गर्दा म जानु सक्थेँ त, माओवादीमा जानु सक्थेँ, काङ्ग्रेसमा जुनसुकै पनि जानु सक्थेँ, किन जाने?
हो हो अनि हो
उसले पनि बनाउँदैन, उसले पनि बनाउँदैन, फेरि रासोपा पनि त आउनु सक्थ्यो नि त, फेरि उसले पनि बनाउँछ कि बनाउँदैन के थाहा त, ए शङ्काकै आधारमा भयो नि।
शङ्का के हो
तेरो वेट एन्ड सी भन्ने कुरा चाहिँ मैले राखेँ नि त होइन। त्यसले गर्दा अब पात्रहरू त जन्मिसक्नु भएको छ, जसरी तपाईँको चाहिँ बालेन शाह जन्मिनु भयो, हामीसँग अप्सन नहुँदाखेरि 79मा चाहिँ रासोपा पनि जन्मिनु भयो होइन।
हो हो
83सम्म त एउटा दह्रो मेकानिजम त उहाँहरूले लिएर आउनुहुन्छ नि त।
हो
त्यो बेलामा चाहिँ हामी सर्लक्क कहाँ प्रवेश गर्नुपर्ने गर्ने हो क्या,
मान्छे रासोपाले आगामी दिनमा के कस्तो कार्यक्रमहरू अगाडि बढाउँछ, कसरी अगाडि बढाउँछ, पर्ख र हेरेका आधारमा तपाईँ पछि डिसिजन गर्नुहुन्छ होइन। उसले प्रभावी काम देश र जनताको लागि बुलन्द आवाज उठाउने काम गर्यो, साँच्चै भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा ऊ अगाडि बढ्यो, त्यो ढङ्गले कामहरू अगाडि बढायो भने राष्ट्रमा प्रवेश गर्ने दिन पनि आउन सक्छ होइन।
गर्नुहुन्छ
किनभने उसलाई पनि त साथ चाहिन्छ नि त, राम्रो काम गर्ने, साँच्चै राम्रो काम गर्छ भने त उसलाई साथ त चाहियो नि त है।
मजाले होइन। खुलेरै म भन्छु तपाईँलाई, भोलि साँच्चीकै बालेन शाहलाई चाहिँ कुरेर बसेको युवाहरू त यहाँ त अहिले त 90% छ नि त होइन। अब हामीले त एउटा अन्दाज मात्रै गर्ने हो, उहाँले पार्टी खोल्नुहुन्छ कि खोल्नु थाहा छैन नि त।
हो
तर अप्सन नम्बर ए त हामीले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि होला नि त, किनभने त्यो भनेको त तपाईँको भोलिको दिनमा 83मा कोही अप्सन निस्केन भने त बल्ल बल्ल आएको अप्सन हो नि त।
हो हो
त्यही भएर उहाँले पनि आफूमा भएको विकृतिहरू के के छ, आफ्नो घरमा फोहोर मैला हुनु सक्दैन, सरसफाइ गर्नुपर्छ कि पर्दैन?
हो पर्छ, हो त्यही त।
हो, त्यो सरसफाइमा के के कुरामा ध्यान दिने हो, यो तपाईँको घरको मान्छेले थाहा पाउँदैन क्या। बाहिरको मान्छेले तपाईँको घरमा यो ठाउँमा फोहोर छ, यो ठाउँमा यसरी छ, तपाईँकै शक्तिभित्र पनि तपाईँले सिध्याउने मान्छे छ भन्ने कुरो त रासोपाले पनि बुझ्नुपर्छ नि त होइन।
हो
त्यो कुराहरू चाहिँ जस्तो यो चाहिँ बाहिरको मान्छेले भनिदिने होइन क्या, यहाँ घर सिध्याउनु पऱ्यो भने घरकै मान्छे लाग्ने हो क्या।
होइन, आफ्नो घरको फोहोर सफा गरेपछि मात्र अरूको कुरा गर्ने हो, आफै फोहोर छ भने त अरूको कुरा गर्न त नैतिकताले दिँदैन नि त, होइन र?
हो, अब अनि आफ्नै घर चाहिँ पुरै फोहोर, अनि हो आफ्नै घर चाहिँ डङडङ त्यो फोहोर राखिदिने, अनि मेरो घरमा आऊ, मेरो घर पुरा सफा सुन्दर छ, एकदम खतरा छ भनेर उहाँले चाहिँ त्यो हामी पत्याउँछ त, पत्याउँदैन क्या।
कसले पत्याउने त्यस्तोमा?
भनेको अर्थ चाहिँ अलिकति सरसफाइमा उहाँहरूले पनि ध्यान दिनु पर्यो, किनभने अवसरवादी मान्छेहरू पनि अब छिर्छन् होइन, यसमा त छ जो मान्छे बढिरहेको किन बढिरहेको छ नि, एउटा
हो हो, होइन आकर्षण त बढिरहेको छ नि राष्ट्रमा, होइन? मान्छे हेर्दाखेरि देशभर हेर्नुहोस् त, रवि लामिछानेको जति दिन हिरासत रह्यो त्यति मान्छे सडकमा धेरै उर्लिरहेछन्।
मान्छेको आकर्षण चाहिँ अनि
हिजो तपाईँलाई अलिकति एउटा उदाहरण दिउँ, हिजो अब मनोनयन दर्ताको गर्ने दिन पनि हो, हुम्लामा एकजना अब राष्ट्रबाट उम्मेदवार हुने मान्छे नै अब अपहरण गर्यो कङ्ग्रेस निकटको मान्छेहरू भन्ने कुरा आयो।
हो
ल हेर्नुहोस् त, अब राष्ट्रपा देखेर पुरै पुराना शक्तिहरू डराएको जस्तो पनि देखियो नि, के हो यो?
होइन, यो नडराएको भए त अहिले रवि लामिछाने भन्ने जेलै जाँदैन थियो नि।
ए
तर रवि लामिछाने जेल जानुको अर्थ भनेको त पहिला चाहिँ तपाईँको गिरिबन्धु जानुपर्छ कि पर्दैन?
अत्तालिएको मानसिकता हो।
तपाईँको चाहिँ त्यत्रो त्यो भुटानी शरणार्थी जानुपर्छ कि पर्दैन?
हो
तपाईँको त्यत्रो त्यत्रो चाहिँ लाउडा तपाईँको के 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 छ नि, त्यो मान्छेहरू जानु पर्दैन?
ए मान्छे भर्खर भर्खर अब उठेको शक्ति, उदाउँदो शक्तिलाई चाहिँ घाँटी निमोड्ने काम गरिरह हो, तर झन् बलियो भएर आउला जस्तो देखियो नि त हेर्दाखेरि त।
घाँटी निमोटेर भित्र हालिदिने यिनीहरू हो के यही हो, यसको तथ्य कुरा यही हो होइन। किनभने यहाँ 34 वर्षसम्म रजगज गरेर भ्रष्टाचार गरेर थुपारेर राखेको छ नि त। यहाँ बाहिर नयाँ मान्छे आयो भने यहाँ कहाँ के छ, यहाँ कहाँ के छ, हामीले भ्रष्टाचार गरेको चिजहरू कहाँ छ, यसले थाहा पाउनु लाग्यो भने त यिनीहरूलाई सिद्ध्याइदिन्छ।
हो
त्यसले गर्दा यसलाई सिद्ध्याइदिनु पऱ्यो भन्ने हुँदैन। कहिलेकाहीँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँले कति घटनाहरू देख्नु भएको छ नि, एउटा तपाईँको चाहिँ अपराध लुकाउनलाई त्यहाँ दसौँ मान्छेको बलि चढाइदिया हुन्छ क्या त्यसले।
हो हो हो,
किनभने यो अपराध उसले पनि देखाएको थियो, उसले पनि देखाएको थियो, उसले पनि हजार झुट बोलाएर हजार मान्छेले त्यहाँ चाहिँ मर्नुपर्ने हुन्छ क्या।
होइन यो अपराध हजार झुट बोल्नुपर्छ भन्ने छ एउटा। हो
त्यस्तो घटनाहरू त हामीले अझ पनि केसहरू देखिरहेको छ नि होइन।
हो
एकजना हजुरआमालाई चाहिँ चिरपटले हानेर मार्दाखेरि फलाना ऊ त्यहाँ उभिएको मान्छे त्यसलाई पनि माऱ्यो, त्यसलाई कति मान्छे माऱ्यो नि।
हो
यो कारण यस्तो पनि हुनसक्छ कि यो भोलि अपराध लुकाउनुहरूलाई जे पनि हुनसक्छ। त्यसले गर्दा हामी जस्तो सक्षम मान्छे पनि अब हात बाँधेर बस्ने चाहिँ होइन, तर उहाँहरूसँग पनि के भने पार्टीभित्र हामी छिर्न पनि सकिँदैन होइन।
हो, तर पार्टीभित्र राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ दिलो ज्यान दिएर साथ दिनुहुन्छ होइन?
जस्ट दिलो ज्यान दिएर साथ दिन्छौँ, तर तपाईँहरूको लिडरसिपमा हामी युवाहरू आउनु चाहिँ छौँ, तर सक्दैन र कसैको गोटी भएर हिँड्न सक्दैनौँ।
पार्टीको छातामुनि बसिहाल्न चाहिँ अहिले तपाईँलाई हतार छैन त्यसो भए। हो,
कसैले गोटी चालेर अजय श्रेष्ठ यसको गोटी भनेर भन्नुहुन्छ भने त्यो उहाँहरू भ्रम हो, फेरि उहाँहरू सिद्धिनुहुन्छ।
भोलिपछि आज तपाईँ रासोपाको पार्टी भन्नाले कार्यालयमा प्रवेश गर्नुभयो, नेताहरूसँग भेट्नुभयो, भोलि एमाले काङ्ग्रेससँग पनि राम्रा मान्छेहरू छन् भने उनीहरूलाई पनि भेट्न सक्नुहुन्छ त?
मजाले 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 जहाँ पनि भेट्न सक्छौँ हामी, जहाँ पनि
भेट्नुहुन्छ तपाईँ होइन? छाती फुलाएर भेट्नुहुन्छ।
राम्रो मान्छेलाई सहयोग गर्न सकिन्छ।
त्यहाँबाट पनि उहाँहरू आउनु सक्छ, त्यहाँबाट पनि।
त्यो भन्दैमा कोही एमाले प्रवेश गर्यो, काङ्ग्रेस प्रवेश गर्यो, अझै माओवादी प्रवेश गर्यो भने हल्ला पिटाउनु भनेको त्यो गलत हुन्छ होइन?
यो गलत, यो पार्टीले बनाइदिएको हाम्रो दाजुभाइ छुट्याइदिएर एउटा पार्टी ट्याग लगाइदिएको। हिजो हामी एउटै घरमुनि थियौँ नि त, यो सम्पूर्ण त पहिला नेपाल आमाको छोराछोरी भएर बसौँ, त्यसपछि बाँकी भनेको पार्टी भन्ने कुरा हो क्या।
हो
यो पार्टीले हामीलाई यति छुट्याइदियो, यति टाढा राखिदियो नि। अब चाहिँ के हो भने हामी पहिला चाहिँ नेपाल आमाको छोराछोरी भएर एक ठाउँमा आउनु पर्यो होइन। र उहाँहरूसँगको कुरा पनि यहाँ धेरै मान्छेले के भन्छ भने फलाना ठाउँमा छुट्याइदियो, फलाना ठाउँमा गयो भन्ने कुराको यो सबै भ्रम हो होइन। र साँच्चीकै हामी युवाहरू चाहिँ आउँछौँ, तर गोटीको रूपमा कसैको केही होइन। तर मुद्दा चाहिँ के हो भने तपाईँको मुद्दा र हाम्रो मुद्दा ठ्याक्कै मिल्दोजुल्दो भएको छ। भ्रष्टाचारी गिरिबन्धु सबै ल्याएर कारबाही गर्नैपर्छ, यिनीहरूले सजाय पाउनैपर्छ।
हो
साँच्चीकै यो हदम्याद 5 वर्ष यो पहिला पनि कुरा चलेको थियो, यो पनि अब सकियो जस्तो लाग्छ। 22 अरब कुलमानको हिँड्दाखेरि हामी नाङ्गै नाङ्गै रोडमा थियौँ नि। यस्ता दर्जनौँ दर्जनौँ मुद्दा चाहिँ ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टी आउनु भएको छ। अब उहाँहरू के कारणले गर्दाखेरि आउनु भएको छैन, के खालको रिस थियो? किनभने रवि लामिछानेको केस त हिजो चाहिँ चितवनमा पनि नभएको होइन, होइन, त्यहाँ पनि उहाँलाई साथ दिन राख्दाखेरि उहाँ गृहमन्त्री हुनुभयो होइन।
हो,
अब साँच्चीकै निट एन्ड क्लिन भएर उहाँ आउनु झन् आशीर्वाद छ, उहाँ प्रधानमन्त्री नै पड्काउनुहुन्छ होइन।
प्रधानमन्त्री पक्का अब?
तर त्यसको लागि चाहिँ उहाँले के सोध्नु भने अघि भनेको जस्तो चुरोट क्या, चुरोट सलाई, चुरोट त सल्क्यो, सलाई पनि फालिदिने, यो पनि गरिदिने, अनि लास्टमा चुरोट पनि फालिदिने।
त्यस्तो गर्नु भएन होइन?
त्यो चाहिँ के हो भने आफूलाई साथ दिने मान्छे चाहिँ चिन्नु पर्यो उहाँले पनि होइन।
आफूलाई साथ दिने मान्छेहरू चिन्नु पर्यो, त्यो अनुसार व्यवहार देखाउनु पर्यो, उनीहरूको साथ लिएर अगाडि बढ्नु पर्यो।
ल उहाँहरूको चाहिँ यो स्ट्रगल, उहाँहरूको यो सङ्घर्ष भनेको अन्तिमसम्म छ। फेरि उहाँहरूलाई यो त भर्खर सुरुवात मात्रै भयो, पार्टी भएको 2 वर्ष भएको छैन, कत्रो भ्रष्टाचारको केसमा उहाँलाई थुनिनु पऱ्यो।
हो ए
ल हेर्नुहोस्, अब अलिकति चलखेल भयो भने उहाँलाई आजीवन जे पनि गर्नु सक्छ भनेपछि उहाँलाई चाहिने को भने हामी जनताहरू हो क्या।
ल हेर्नुहोस् त, हो
तर जनता उहाँले फेरि चिन्न सकेन भने के हुन्छ भने फेरि उहाँ ठुलो दुर्घटनामा, पछाडि होइन ठुलो दुर्घटनामा पर्नुहुन्छ भन्ने।
पछाडि पर्नुहुन्छ उहाँ। हजुर, अब अन्त्यमा एउटा मात्रै मेरो विषय, जस्तो प्रधानमन्त्री केपी शर्माले अस्ति के भन्नु भने अब हिजो काम पाएका थिएनन् रवि बाबुले, अनि बेरोजगार हुँदाखेरि यसो लौ न काम खोजिदिनु पर्यो भन्दाखेरि मैले नेपाल टेलिभिजनमा अब जनतासँग प्रधानमन्त्री भन्ने कार्यक्रम चलाउन दिएँ, 2-4 लाख 8-10 लाख कमाएँ। त्यसपछि उहाँ न्युज 24 के भन्ने टेलिभिजनमा जानुभयो, त्यहीँ उफ्रेर कराउन, उठी उठी कराउन सिकेको उहाँले। अनि अहिले उहाँ हिरासतमा पर्नुभयो, उहाँ त्यो त आफ्नै कर्मले पर्या हो।
भन्नाले घुमाउरो पारा चाहिँ सहकारी ठगी त्यत्तिकै अब उहाँलाई पक्राउ गरेको र त्यो सहकारी मा ठगी गरेरै पक्राउ परेको भन्ने आशयको साथ प्रधानमन्त्री बोल्नुभयो। फेरि हिजो गठबन्धन अर्को हुँदा चाहिँ उहाँ सबैभन्दा बढी बचाउमा उत्रिनु भएको थियो। यो के हो? प्रधानमन्त्रीले के भन्नुभयो होला नि त? रवि लामिछाने जस्तो मान्छेले जागिर दिइरहन आवश्यक हो र के हो यो?
त्यही कुरो आज तपाईँसँग पनि यो मिडियामा बोल्दै बोल्दै गर्दाखेरि फर्स्ट दिनमा त अजय श्रेष्ठको कुराहरू खास त्यस्तो मतलब यो चाहिँ आउँदैन थियो होला होइन। र अजय श्रेष्ठले बोल्दै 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 गरिसकेपछि धेरै कुराहरूको चिरोफारो निकालिसकेको छ होइन। र अलि बढी मैले बुझेको कुराहरू बोल्न थालिसकेको छु अहिले। भनेको मतलब के हो भने रवि लामिछाने साँच्चीकै उहाँले चाहिँ यो सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम हामीले पनि हेरे हो होइन।
सिधा कुरा जनतासँग। ए प्रधानमन्त्री हो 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 हो
प्रधानमन्त्रीसँगै हो, पछि त सिधा कुरा जनतासँग लिएर आएको, त्यहाँबाट अथोरिटी नभएपछि त्यो कुरा गर्दाखेरि उहाँ सिधा कुरा जनतासँग गर्दा उहाँले धेरै कुराहरू बुझ्नु मौका पाउनुभयो क्या।
हो
भनेपछि साँच्चीकै विकृति चाहिँ के रहेछ त, त्यो अथोरिटीमा उहाँले पुऱ्याउनु नै गलत थियो क्या। वास्तवमा भन्यो भने प्रधानमन्त्रीले उहाँलाई त्यो प्रोग्राम दिनु नै गलत थियो क्या। त्यो प्रोग्राम पाइसकेपछि त रवि लामिछानेले भित्रभित्रको कुरा त सबै थाहा पायो क्या, गुदीहरू सबै थाहा पायो, जनता कति पीडित रहेछ, कति दुःख रहेछ होइन, त्यो सबै थाहा पाइसकेपछि आज उहाँलाई नै त्यो रवि लामिछाने कुठाराघात भयो।
ए गुदी थाहा पाए होइन? हो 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 हो
त्यसपछि यसले मलाई चाहिँ अब साइड लाउला जस्तो यो प्रधानमन्त्री भन्ने प्रोग्रामले अब तिमीले यो छोडिदेऊ, यसले त मेरो धेरै कुराहरू बाहिर ल्यायो होइन।
ए ए हो हो
हामीलाई त अलि अन्धो बनाएर राखेको थियो नि त, रवि लामिछानेले जे बोल्यो त्यही मात्रै हेरिदिनु पर्ने थियो नि।
हो हो
पछि निष्पक्ष तपाईँहरूको जस्तो यो युट्युबबाट पनि एउटा मिडिया भनेर आयो नि, अहिले यो मिडियालाई बढी मान्छेले विश्वास गर्न थाल्यो कि।
हो
कारण के हो भने यहाँबाट त तथ्य कुरा निस्किन्छ, यहाँबाट त भएको कुरा अहिले नै अपलोड हुन्छ।
हो हो
तर तपाईँको त्यो भित्ताको टेलिभिजनले चाहिँ के भन्छ एकदम कटसट गरेर अनि उहाँहरूलाई हुने गरी मात्रै, उहाँहरूलाई राम्रो हुने गरी जनताको कुरा जति सबै काटेर अनि त्यो कति दिनपछि त्यो समाचार, त्यही समाचार हेरेर बसेको थियो क्या।
ए फाइदा हुने गरी मात्रै होइन, लुकाएर होइन? हो
अहिले त्यो समाचारको पछि कसरी पनि लागेको छैन। भित्ताको टिभी आज 2 वर्षदेखि बन्द भएर बसेको अवस्थामा छ हेर्नुहोस् है।
हो हो
भनेपछि अहिले यस्तो चिजको यस्तो प्लेटफर्म आइसकेको छ, अब उहाँहरूले झुक्क्याउने फक्काउने यो केही पनि होइन है। त्यसले गर्दाखेरि अब हामी चाहिँ स्वतः स्फूर्त स्वचालित हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ।
होइन, उहाँले भने आफ्नै कर्मले हिरासत पुगेको भनेर भन्नुभएको छ नि, के भन्नुहुन्छ प्रधानमन्त्री?
होइन, आफ्नै कर्मले हिरासत भए त तपाईँहरूसँग दम्ब छ, तपाईँहरूसँग त्यो खतरा मान्छे, त्यो खतरै त्यो भ्रष्टाचारी, ल ठिकै छ, भ्रष्टाचारी नै हो रहेछ भने छ नि, ल गिरिबन्धु त्यहीँबाट सुरु गर्नुहोस् न त।
खोइ मुद्दा दर्ता चाहिँ हुन सकेको छैन, हेर्नुहोस् होइन, प्रमाण खोइ।
ल सम्पत्ति छानबिनको कुरा चाहिँ सम्मानीय प्रधानमन्त्री केपी ओलीबाट सुरु गरौँ नि त, ल ल ल सुरु गरौँ नि त, ल
ए उहाँबाटै सुरु गरौँ होइन,
सुरु गरौँ त, शेरबहादुरबाट सुरु गरौँ,
ल अनि के अरू अरू दायाँ बायाँ कुरा चाहिँ के सबै सुरु गरौँ भने
शेरबहादुरबाट सुरु गरौँ, प्रचण्डबाट सुरु गरौँ।
गगन थापाबाट सुरु गरौँ।
सुरु गरौँ। अनि हामी सर्वसाधारणबाट पनि आउनु होला, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ न ल।
धनबहादुर त छँदैछ।
अनि पो तथ्य भनेर भन्छ त, नभए त
अनि के यो देशको काँडो ऊ मात्रै हो, रवि लामिछाने मात्रै हो?
यो भनिसकेपछि यो सबैभन्दा कुरा चाहिँ, सबैभन्दा कुरा छ नि यहाँ नपत्याउने कुरा, केटाकेटी खेलाएको जस्तो कुरा होइन, र कानुनलाई हातमा लिएर हामी जस्तो मान्छेलाई चाहिँ यो हिसाबले चाहिँ हालेको देख्दाखेरि यो अपच्य भएर हामी यहाँ अब आइसकेका छौँ।
अत्याचार भएको छ।
त्यसले गर्दाखेरि अब हिजोको निलो क्रान्ति के हो त्यो पनि थाहा छैन। उहाँहरूसँग चाहिँ हामी अब चाहिँ
मान्छे त्यही भएर म अडेको, उहाँसँग नि कुरा गरौँ।
निलो क्रान्ति अब सुरु भएको छ, उहाँले 1.5 महिनादेखि गर्नुभएको छ। अब यसमा चाहिँ युवा, स्वतन्त्र युवाहरूको अति आवश्यक भएको भएर अब हामी चाहिँ यहाँ मिटिङ बस्न आएको हो।
अत्याचारको सीमा।
यही हो हाम्रो तथ्य।
हस्, धन्यवाद अजयजी।
हस्, नमस्ते।